यसरी जाऊ ल भनिसकेपछि उहाँहरूलाई चाहिँ त्यहाँ त्यहाँ र त्यहाँ त्यहाँ गरेर हत्या गरेको पृष्ठभूमि यो हो। 5 जना चाहिँ यहाँनिर राखेको हो। यहाँ चाहिँ सबैलाई बटुलेर यहाँ राखे। हामीलाई हत्या गर्दैछ अब यो जङ्गलमा भनेपछि हामी किन खाने भन्ने उद्देश्यले उहाँहरूले केही पनि खानु भएन। त्यो रगतबाट यो वृक्षहरू चाहिँ उत्पादन भयो, निस्क्यो, उम्रियो यो बिरुवाहरू।
यो बिरुवाहरू,
भन्नुहुन्छ भने अब यहाँनिर बिरुवाको जात हेर्नुहोस्, यो एउटा कदम जातको भयो, यो लामपाते जातको भयो, फेरि तपाईँको उतापट्टि चाहिँ यो लामपाते भयो, यो लामपाते भयो, तिनवटा लामपाते र एउटा कदम र एउटा मैनाकाठ गरी तीन जातीय रुख छ यहाँनिर।
यो कदम, यो लामपाते,
यहाँनिर तीन जातीय रुख छ। अब शहीद प्राप्त गर्नेहरू पनि तिनै जातीय छन् फेरि।
यहाँनिर 5 जनामा 3 जातिका छन्।
हजुर, 5 जनामा तिनै जातीयहरू छन्, शहीदहरू छन् भनेपछि यो एउटा चाहिँ अचम्मको विषय छ।
नमस्कार भाइ, हजुरको शुभ नाम?
हजुर नमस्ते। हजुर, म मङ्गल सिंह लिम्बू।
मङ्गलसिंह लिम्बू हुनुहुन्छ। यो सुखानी सामुदायिक वनभित्र जो चाहिँ यतिखेर शहीद पार्क भनेर पनि चिनिने गरेको छ, निकै सामाजिक सञ्जालमा पनि देखिन्छ। आखिर यो कसरी रहनु पुगेको थियो, यो चाहिँ अलिकति बताइदिनु न यसको बारेमा।
यो इलाम जिल्लाको माई नगरपालिका वाडा नम्बर 4 स्थित यो सुखानी, यसलाई शहीद पार्क भनेर भनिन्छ।
हजुर।
विशेष गरी यो शहादत स्थल भनिन्छ यसलाई। 2029 सालमा जनआन्दोलनमा शहादत प्राप्त गर्ने वीर शहीदहरू 5 जना हुनुहुन्छ यहाँनिर। यो देशलाई आमूल परिवर्तन गर्नको निमित्त उहाँहरूले जुन देशलाई आहुति दिनुभयो, यहाँ 5 शहीदको नामले यो यसलाई चाहिँ शहादत स्थल भनेर चिन्ने गरेको छ। तथापि पनि यस ठाउँ देशको हिसाबमा समग्र रूपमा हेर्दाखेरि निकै ओझेल परेको अवस्था छ। त्यसले गर्दाखेरि म सुखानी सामुदायिक वनको अध्यक्ष, मैले राज्यलाई सम्बन्धित निकायहरूमा पटक पटक पहल गरेको छु। यो शहीदको भूमि र शहीदको सपनालाई हामीले साकार बनाउनुपर्छ, विकास गर्नुपर्छ, शहीदलाई हामीले चिनाउनुपर्छ भन्ने उद्देश्यले सुखानी सामुदायिक वन उपभोक्ता समिति अहिले लागिरहेको अवस्था छ। संरचनाहरू बन्दै गरेको छ, यसलाई सरसफाइको अभियानहरू भइरहेछ, यहाँनिर श्रमदानको अभियानहरू चलिरहेको छ। यसलाई सुन्दर एउटा यो शहीद पार्क चाहिँ भनेर हामी चिनाउनका लागि हामी लागिरहेका छौँ। सम्भवतः यो 5 वर्ष, अबको 5 वर्षभित्रमा यसलाई हामी अर्कै रूप दिनेछौँ, यसलाई अर्कै चित्र कोर्नेछौँ। यो शहादत हामीले कार्य समितिमा आउँदै गर्दाखेरि पनि यो कार्य समितिले कसम खाएछौँ, शहीदलाई साँची राखेर हामीले कसम खाएको छौँ। यस ठाउँलाई विकास गर्नको लागि र यस ठाउँलाई चिनाउनको लागि निस्वार्थ भावना, कुनै पनि लोभ नगरिकन, कुनै पनि अन्चुसाइ नगरिकन गरी हामी यहाँनिर लागि परेका छौँ। हामी यहाँनिर तपाईँको 24 घन्टा यहाँनिर छौँ। हामी जहिले पनि यहाँको ढुङ्गासँग माटोसँग जुधिरहेका छौँ। यसलाई चाहिँ हरियाली बनाउनको निमित्त सामुदायिक वनको उद्देश्य चाहिँ हरियाली होस्, यहाँनिर यो सुन्दर होस् भन्ने नाराका साथ हामी लागेको अवस्था छ। सम्भवतः 5 वर्षभित्रमा हाम्रो सपना र शहीदको सपना पुरा गर्ने भन्ने हाम्रो लक्ष्य छ। सर
जुन शहीद हुनुभएको थियो 5 जना, उहाँहरूको शुभ नाम के के रहेको थियो?
हजुर, उहाँको वीरेन्द्र राजवंशी, कृष्ण कुइकेल, तपाईँको ठिकै छ, मलाई कण्ठ छैन, म त्यहीँनिर चाहिँ खेलिरहन्छु, तर पनि नाम चाहिँ कण्ठ गर्नको लागि म कण्ठ गरिराखेको अवस्था छु, तर कहिले कहिले बिर्सेर जान्छ। 5 जना हुनुहुन्छ, ठिक छ, त्यसको नाम अहिले
5 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यही ठाउँमा चाहिँ हत्या भएको थियो या कस्तो भएको उहाँहरूको चाहिँ?
यो ठाउँको हत्या भएको चाहिँ तपाईँको यही ठाउँ हो, ठ्याक्कै यही एरिया हो।
यही एरिया हो?
तपाईँको त्यो चाहिँ एक खालको छ, त्यो ठाउँ पनि छ।
ठ्याक्कै त्यसको ठाउँ पनि छ
त्यो यो ठाउँ चाहिँ कस्तो खालको ठाउँ भनेदेखि उहाँहरूलाई 5तिर हत्या भएको थियो, गोली प्रहार गरेर हत्या भएको थियो। 5तिरबाट जम्मा गरेर एक ठाउँ राखेको ठाउँ छ। त्यो ठाउँमा 5 जात, तपाईँको 3 जातिको चाहिँ शहीदहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ तपाईँको ठ्याक्कै 5वटा रुख छ त्यहाँनिर त्यस ठाउँमा।
त्यो ठाउँ।
तपाईँको एउटा चाहिँ इतिहास एउटा अचम्म लाग्दो चाहिँ त्यो एक खालको चाहिँ प्रकृति छ त्यहाँनिर। उहाँहरूलाई जहाँबाट चाहिँ तपाईँको पञ्चायती शासनमा उहाँहरूलाई चाहिँ हत्या गर्नुभएको थियो, त्यो चाहिँ 5 ठाउँ थियो।
हजुर,
5 ठाउँ हुँदाखेरि एक ठाउँ जम्मा गरेको ठाउँमा चाहिँ तपाईँको 5वटा रुख छ। त्यसले गर्दाखेरि
त्यो रुख चाहिँ मान्छेले पछाडि रोपिएको हो, प्रकृतिले नै त्यहाँ दिएको?
रोपेको होइन, त्यो प्राकृतिक हो, प्राकृतिकले नै दिएको छ। त्यो चाहिँ एउटा चाहिँ अचम्म खालको चाहिँ एउटा छ। तपाईँको राजवंशी, कुइकेल चाहिँ गरेर 3 जातिहरू छन्, तर तिनै जाति एउटा रुख छ त्यहाँनिर।
त्यो अहिले प्रत्यक्ष रूपमा हामीले गएर हेर्दा हुनुहुन्छ। गत साल चाहिँ एउटा रुख हावा हुन्डरीको कारणले एउटा रुख चाहिँ ढल्यो, लड्यो।
ढल्यो।
त्यसलाई पुनः हामीले फेरि के गर्यौँ भने त्यही जातको रुखलाई वृक्षारोपण गरेर फेरि 5वटै हामीले बनाएका छौँ। त्यो अहिले जीर्ण अवस्थामा छ, किनभने तपाईँको त्यो बनेको संरचनाहरू अलिकति गहिरो भएकोले गर्दाखेरि त्यहाँनिर चाहिँ पानी जम्ने अवस्था भएकोले गर्दाखेरि त्यो रुखलाई पनि चाहिँ केही असर पुग्छ होला भन्ने हामीलाई चिन्ता छ। अब त्यसलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा पनि हामी खोजमा छौँ। सम्भवतः हामी त्यसलाई पनि संरक्षण गर्ने हाम्रो उद्देश्य छ। हामी सम्भवतः सफल हुन्छौँ होला।
अवश्य हामी गफिँदै जाउँ न होइन।
हवस् सर।
त्यसरी यो ठाउँमा अब एकै ठाउँ मारेको होइन, भिन्न भिन्नै ठाउँमा मारेको, एरिया चाहिँ यही।
एक क्षेत्र चाहिँ यही हो, एरिया चाहिँ यही हो तपाईँको। तर चाहिँ पञ्चायती कालमा त उहाँहरूलाई चाहिँ ल तपाईँहरू आफ्नो आफ्नो गन्तव्यतिर जानुहोस्, भाग्नुहोस् भन्ने अवस्थामा उहाँहरूलाई खुल्ला छोडिदियो। अब हामी त प्रत्यक्षदर्शी त होइनौँ, तर पनि हाम्रो पुर्खाहरूले चाहिँ भनेअनुसार हाम्रो बाउबाजेहरू यहीँनिर चाहिँ हुनुहुन्थ्यो त्यतिखेर, उहाँहरूले भनेअनुसार चाहिँ उहाँहरू पाँचतिर यसरी कुद भागेर जाँदाखेरि तर उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा थाहा थिएछ।
जो जुन भाग्दै गरेको, जुन आज शहीद प्राप्त गर्नुभएको व्यक्तिहरू।
अब हो उहाँहरूलाई चाहिँ केसम्म थाहा रहेछ भनेदेखि हामीलाई जेल सार्ने बहानामा झापा चन्द्रगढीबाट इलाम कारागार सार्ने बहानामा हामीलाई हत्या गर्छ भन्ने उहाँहरूलाई चाहिँ प्रत्यक्ष थाहा रहेछ।
ए अँ।
त्यसले गर्दाखेरि उहाँहरूलाई यसलाई आनाभुँडी पनि भन्छ, अलिकति परतिर यो सानो चोक छ, अलिकति परतिर सानो चोक छ, आनाभुँडी भन्ने पनि एउटा चाहिँ त्यो चोक थियो त्यतिखेर।
आना भुँडी
आनाभुँडी भनेको चाहिँ तपाईँ एक आना दिँदाखेरि पेटभरि चिया खानु पाउने त्यहाँनिर मान्छेबाटै मान्छेले एउटा व्यापार राखेको थियो, अनि तपाईँको आना पैसा दिँदा चाहिँ पेटभरि खानु पाउने त्यस्तो खालको एउटा त्यहाँनिर सानो पसल थियो, तपाईँको छहारी लगाएको चाहिँ पत्ताले बारेको, पत्ताले छाएको।
त्यहाँ मान्छेबाटै पाउने हो कि त्यो? ए अँ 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 अँ
अनि त्यहाँनिर तपाईँको खाजा लु खाओ तिमीहरू भन्दाखेरि अब त्यहाँ त्यो बेलामा त के थियो भन्दाखेरि तपाईँको कि त चामललाई ढुट्टाएर बनाएको रोटी अनि चिया रङ होइन, तपाईँको सम्भवतः त्यतिखेरको अवस्थामा चिया रङ पनि थिएन, चामलै भुटेर त्यो चिया चाहिँ त्यतिखेर भन्छ रातो चिया, त्यस्तो चाहिँ खाऊ भन्दाखेरि उहाँहरूले खानु भएन।
अँ ए अँ अँ
तर उहाँहरूले खानु भएन भनेपछि हामीलाई हत्या गर्दैछ अब यो जङ्गलमा भनेपछि हामी किन खाने भन्ने उद्देश्यले उहाँहरूले केही पनि खानु भएन।
ए अँ
अनि त्यहाँदेखि ल्याएर यही ठाउँमा ठ्याक्कै यही एरियामा यहाँनिर ल्याएर ल तपाईँहरू जानुहोस्, तपाईँहरूलाई मुक्ति दियौँ हामीले, तपाईँहरू जानुहोस् आफ्नो आफ्नो गन्तव्यतिर भनेर उहाँहरूलाई छोडिसकेपछि
यो एरियामा अँ त्यतिखेर यो त्यतिखेरको बुझाइमा यहाँनिर घना जङ्गल थियो होला।
यहाँनिर घना जङ्गल थियो। यहाँनिर तपाईँको बुट्टाबुट्टी हामी चाहिँ त्यतिखेर हामी त त्यतिखेर थियौँ, हामी 2040-45 सालमा आउँदाखेरि पनि यहाँनिर चाहिँ घना जङ्गल थियो। त्यसले गर्दाखेरि 29 सालमा त झन् घना जङ्गलै थियो होला। त्यसले गर्दाखेरि तपाईँको झाडी पुरै जङ्गल थियो।
झाडी थियो नि यहाँ त होइन, झोडा पुरा झोडा थियो होला।
बाटो यहाँ थियो सर, यहाँ बाटो थियो होइन,
यो जुन यो बाटो देखेको छ नि त्यतिखेर यो बाटो थियो कि थिएन होला?
त्यो थिएन, त्यो थिएन, त्यो थिएन बाटो।
यो थिएन है। हजुर।
यहीँ ठ्याक्कै यो चाहिँ कम्पाउन्ड गरेको छ, 5वटा जुन रुख छ होइन, बाटो यसको सेन्टरमा थियो, बाटो यहाँ थियो पहिले, बाटो यो लाइनमा बाटो थियो, गोरेटो थियो।
अह ए पहिले बाटो यताबाट थियो, यो लाइनमा थियो बाटो। ए अँ
तपाईँको अब ठक्क यहीँ राखे, यहाँ राखिसकेपछि तपाईँहरू आफ्नो आफ्नो बाटोतिर लाग्नुहोस्, गन्तव्यतिर लाग्नुहोस् भनिसकेपछि उहाँहरू गाडीबाट उत्रेर के गर्नु भने कोही यता लाग्नुभयो, कोही उयो चाहिँ टापुतिर लाग्नुभयो, थुम्की त्यो थुम्कीतिर लाग्नुभयो, एउटा यता तिनजना यता भयो भने एउटा यहाँनिर, एउटा यहाँनिर, यो थुम्कीको छेउ यता तल, यो थुम्कीकै तल त्यो फेदीमा भनेपछि 5जना।
अँ को यता यो थुम्कीतिर, यो माथि देखेको थुम्कीतिर, यो डाँडातिर, अँ एउटा यतापट्टि, यो यता साइडमा, यो थुम्कीको साइडमा हो, यो फेदीमा।
त्यसले गर्दाखेरि उहाँहरूलाई यसरी जाऊ ल भनिसकेपछि उहाँहरूलाई चाहिँ त्यहाँ त्यहाँ र त्यहाँ त्यहाँ गरेर हत्या गरेको प्रष्ट भूमि यो हो।
अँ
त्यसले गर्दाखेरि यो शहादत स्थल। हाम्रो उद्देश्य के भनेको हामी चाहिँ यहीँको स्थानीय, त्यसले गर्दा शहीदको सपना, यो शहीदको जनआन्दोलनले नेपालमा केही व्यवस्था परिवर्तन गरेको हिसाबले अहिले हामी स्वतन्त्र रूपमा यसरी बोल्न पाएका छौँ, स्वतन्त्र रूपमा हिँड्न पाएका छौँ। तसर्थ उहाँहरूको सपना साकार गर्नको निमित्त हामी यहाँनिर लागेका छौँ। सुखानी सामुदायिक वन लागेको छ। सम्भवतः हामी शहीदको सपना पुरा गर्छौँ भन्ने हाम्रो उद्देश्य रहेको छ।
हेतुले लाग्नुभएको छ।
हजुर
जस्तै यहाँनिर देखिएको छ होइन, यो अलिकति उता गएर हेरौँ न। यहाँनिर जो लासहरूले चाहिँ मारिसके, मारेर चाहिँ अन्तिममा पुरेको अवस्थामा यहाँ फेला परेको कि यहीँ चाहिँ थुपारेर राखेको अवस्थामा फेला परेको?
हजुर। अब यहाँनिर मैले यो क्षेत्रमा तिनवटा, यो क्षेत्रमा दुईटा भनेर भन्दै गर्दाखेरि तपाईँको उहाँहरूलाई लासलाई सङ्कलन गरेको ठाउँ चाहिँ ठ्याक्कै यही हो, यही हो।
यो यहाँभित्र पनि जान सकियो हामी,
भित्र पनि जान सकिन्छ,
ठ्याक्कै यही एरिया
ठ्याक्कै यही एरियामा जम्मा गरे हो होइन।
5जना चाहिँ यहाँनिर राखिराखेको थियो।
यहाँ 5 जना चाहिँ यहाँनिर राखेको हो। यहाँ चाहिँ सबैलाई बटुलेर यहाँ राखे, यहाँ राखिसके फेरि लिएर गए।
यहाँ राखेर फेरि लिएर गए
यहाँ दाह संस्कार भएन, यहाँ दाह संस्कार भएन, यहाँबाट लिएर गए भनेपछि त्यो रगतबाट यो वृक्षहरू चाहिँ उत्पादन भयो, निस्क्यो, उम्रियो यो बिरुवाहरू।
यो बिरुवाहरू,
भन्नुहुन्छ भने अब यहाँनिर बिरुवाको जात हेर्नुहोस्, यो एउटा कदम जातको भयो, यो लामपाते जातको भयो, फेरि तपाईँको उतापट्टि चाहिँ यो लामपाते भयो, यो लामपाते भयो, तिनवटा लामपाते र एउटा कदम र एउटा मैनाकाठ गरी तीन जातीय रुख छ यहाँनिर।
यो कदम, यो लामपाते, यहाँनिर
यहाँनिर तीन जातीय रुख छ। अब शहीद प्राप्त गर्नेहरू पनि तिनै जातीय छन् फेरि। हजुर, 5 जनामा तिनै जातीयहरू छन्, शहीदहरू छन्।
5जनामा 3 जातिका छन्।
भनेपछि यो एउटा चाहिँ अचम्मको विषय छ। यहाँनिर वृक्ष पनि तीन थरीका छन्, शहीद प्राप्त गर्नेहरू पनि तीन थरीका छन्। भनेपछि यो चाहिँ सबै मिलेको कुराहरू छ। त्यसले गर्दाखेरि यो चाहिँ शहीदको रगतले लतपतेको भूमिलाई हामीले कन्चुसाइ नगरिकन यसलाई चाहिँ हामीले यसको सपना पुरा गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ, गरिराखेका छौँ।
यसलाई संरक्षण गरिराख्नु भएको छ। जस्तै यसलाई चाहिँ कसरी चिन्न सकिन्छ यो?
यो चाहिँ तपाईँको स्तम्भ, यो चाहिँ तपाईँको यो 5 शहीदहरू 5वटा रुख छ भनेर यसलाई चाहिँ आकार पनि 5वटाको दिएको छ होइन, 5वटाको दिएको छ।
हजुर हजुर,
उहाँहरूको नामहरू अहिले चाहिँ अलिकति देखिँदैन, जीर्ण अवस्थामा छ।
अलिकति जीर्ण अवस्थामा आइसकेको छ होइन।
अनि तपाईँको यो गरिसकेपछि यसलाई कम्पाउन्ड गर्ने काम भयो होइन। यो कम्पाउन्ड गर्ने काम भइसकेपछि अब ठ्याक्कै यसलाई परिमार्जन गरेर अलिकति चाहिँ तपाईँको अर्को ठ्याक्कै त्यहाँनिर पनि बनेको यो अवस्था छ, त्यो पनि त्यहाँ पनि जान सक्छौँ।
हजुर हजुर, यो भनेपछि हामी त्यहाँ पनि जान सक्छौँ होइन। त्यहाँ गयो भने हामी सब 5जनाको नाम पनि हामी लिस्ट निकाल्न सकियो।
हजुर,
र 2029 सालमा जो शहीद हुनुभएको व्यक्तिहरू, खास गरी उहाँ के को लागि लड्नुभएको थियो तपाईँलाई अलिकति केही छ
उहाँहरू कम्युनिस्ट आन्दोलन मतलब कम्युनिस्ट चाहिँ पार्टीबाट उहाँहरू पार्टीमा आबद्ध हुनुहुन्थ्यो।
कम्युनिस्ट पार्टीमा?
कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै गर्दाखेरि त्यतिखेरको पञ्चायती व्यवस्था र चाहिँ जनताको चाहना अनुरूप पञ्चायतहरूले गरेको जुन दमनको विरुद्धमा उहाँहरू लड्दाखेरि उहाँहरूले यहाँनिर शहीद प्राप्त गर्नुभएको ठाउँ यही हो।
यो यहाँनिर चाहिँ 5जनाको लास राखिएको थियो जो व्यक्ति शहीद त्यतिखेर भन्ने।
हजुर, राखिएको थियो। हजुर,
यो शहीद राज्य सरकारले नै घोषणा गरेको छ यतिखेर?
यो गरिसकेको छ। यो चाहिँ राज्यले घोषणा सहित घोषणा भइसकेको अवस्था छ। यो चाहिँ अब हिजो चाहिँ तपाईँको कम्युनिस्टको मात्रै थियो भने अहिले चाहिँ राज्यको देशकै शहीदहरू हुन्। त्यसले गर्दाखेरि सबैले यहाँनिर लागेर चाहिँ शहीदको सपना पुरा गर्नुपर्छ भन्ने छ।
त्यसरी अगाडि मतलब यतिखेर स्थानीय सरकार पनि यसको लागि लागि पर्नु भएको छ।
स्थानीय सरकारले पनि केही भूमिका निर्वाह गर्दै हुनुहुन्छ, यसलाई केही गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू पनि लाग्नु भएको छ।
हजुर।
सम्भवतः म उहाँहरूलाई पनि छिट्टै कन यो चाहिँ क्षेत्रलाई, यो ठाउँलाई विकास गर्नको लागि हामीलाई देशलाई के चाहिएको छ, विकास चाहिएको छ। देशलाई के चाहिएको छ चाहिँ देशमा भ्रष्टाचार नहोस् भन्ने हाम्रो सपना छ। चाहिँ निस्वार्थ भावनाले हामी जतिको व्यक्तिहरू लाग्यौँ भने कसो देश विकास नहोला, कसो आफ्नो गाउँ विकास नहोला भन्ने गर्दा अब यहाँबाट छ रामनाथ दाहाल होइन, उहाँ चाहिँ अब
1900
उहाँको जन्ममिति चाहिँ 1999 11/20 गते होइन,
होइन, जन्ममिति चाहिँ 1995 11/20 तेर्थुङको हुनुहुँदो रहेछ उहाँ होइन।
95 होइन, भर्खरको हुनुहुन्थ्यो रहेछ। हजुर हजुर। अब यता कृष्ण कुइकेल
उहाँ चाहिँ कृष्ण कुइट
2011 साल गारामणि झापा भने रहेछ।
झापाको उहाँ हुनुहुन्छ होइन।
हजुर हजुर। नारायण श्रेष्ठ
उहाँ चाहिँ नारायण श्रेष्ठ हुनुहुन्छ।
उहाँको पनि 2011 साल फिक्कल इलाम।
उहाँको इलाम।
शहादत 2025 सालमा हुनुभएको रहेछ होइन?
हजुर। अनि यहाँ राजवंशी वीरेन सिंह राजवंशी 1998, उहाँ पनि ज्यामिरगढी झापा नै।
झापा।
भनेपछि हामीले उताबाट हेरेर ल्यायौँ होइन, चाहिँ राजवंशी होइन, अनि यहाँनिर हेर्नु श्रेष्ठ होइन, उहाँ चाहिँ कुइकेल होइन, यहाँ घिमिरे, ल हेर्नुहोस् है।
यो श्रेष्ठ, उहाँ थापा, यो उहाँ घिमिरे हुनुहुन्छ।
भनेपछि तीन जाति अब होइन, तिनवटा छेत्री भए यहाँनिर होइन, एउटा धिमाल भए, एउटा श्रेष्ठ भए, एउटा राजवंशी भए।
हजुर, हो हो हो,
भनेपछि ठ्याक्कै यही कपी उहाँ छ होइन, ठ्याक्कै त्यस्तै छ, बनावटै त्यस्तै छ।
यो रुखको फेर पनि ठ्याक्कै त्यति नै छ।
त्यसले गर्दाखेरि यो चाहिँ सबै मिलेको छ। उहाँहरूको यो उहाँहरू शहीद हो, उहाँहरूको चाहिँ रगतबाट चाहिँ निस्केको वृक्ष ठ्याक्कै यही आकारको छ, यही नामबाट परिचित छ। त्यसैले यसलाई विशेष त यो साधक स्थल, तर पाँच रुख भनेर यसलाई चाहिँ चिन्ने गर्छ। पाँच रुख, यो पाँच रुख भनेपछि चाहिँ साधक स्थल भन्दाखेरि मान्छेहरूले कहाँ हो साधक स्थल भन्ने गर्छ भने पाँच रुख भनेपछि सुखानी नै हो भन्ने चाहिँ प्रश्न छ।
यता 5, यता 5। सुखानी नै हो।
फेरि
जो उहाँहरूले जुन देशको परिवर्तनको लागि लडिरहँदाखेरि चाहिँ उहाँहरू जेल पनि पर्नुभयो, जेलबाट निकालेर लु भाग भनेर भन्दाखेरि यो ठाउँमा
पर्नुभयो, जेल पर्नुभयो, जेलबाट झापा जेल कारागारबाट इलाम कारागारमा सार्ने बहानामा, बहानामा त यो सारिएन,
सारियो। ए सार्ने बहानामा
सार्ने बहानामा, किनभने बाटो त यही थियो नि त, यही थियो, गाडी जान्थ्यो।
त्यतिखेरको बाटो यही थियो, हिँडेर जानुपर्ने। ए उताको बाटो थिएन मेची राजमार्ग,
त्यतिखेरको अवस्था उताको बाटो पनि थियो, उताको बाटो पनि थियो, तर त्यो बाटोले चाहिँ पुऱ्याउँथ्यो।
यो बाटोले यहीसम्म चाहिँ पुऱ्याउँथ्यो।
यो बाटोले चाहिँ ल विचार थियो नि त, लक्ष्य त्यहाँसम्म पुऱ्याउने, त्यहाँनिर के गर्ने भन्ने के चाहिँ तयारीमा यो बाटो ल्याएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ उहाँहरूको हत्या भयो।
हो हो, उहाँको इतिहासको लागि यस्तो छ।
दुःख इतिहासको। हजुर
यो जुन शहीद पार्क भइसकेपछि यो एउटा सामूहिक वनभित्र पनि पर्यो, यसमा अरू अन्य संरचनाहरू के के बनाउनु भएको छ त्यता पनि जाउँ न।
हजुर, हस् ल, यो बन्यो, यो तपाईँको यो स्तम्भ छ, एउटा स्तम्भ रह्यो।
एउटा यो स्तम्भ रह्यो, यो चाहिँ हजुर
तपाईँको यो चाहिँ पाँचवटा रुखलाई संरक्षण गरेर त्यसलाई घेराभारा त्यहाँनिर एउटा फेरि स्तम्भ रह्यो होइन।
हजुर, यसलाई चाहिँ के भनेर चिनिन्छ?
अब यो यसलाई चाहिँ तपाईँको यसलाई पनि पाँचवटै छ, हेर्नुहोस्, पाँचवटै आकार सहितकै लागि पाँचवटा त्यहाँनिर चिन्ह दिएको छ, स्तम्भ रह्यो है।
ए यो पनि शहीदको लागि एउटा स्तम्भ रह्यो यो। हजुर हजुर
यो पनि रह्यो संरचना, बनेको संरचना मध्येबाट।
हजुर,
त्यसले गर्दाखेरि हामीले के के गरेका छौँ भन्दाखेरि यो क्षेत्रलाई चाहिँ डेभलप गर्नको लागि, यो क्षेत्र चाहिँ सुन्दर क्षेत्र होस् भन्नको लागि हामीले बगैँचाहरू लगाइराखेका छौँ।
हजुर,
यो चाहिँ तपाईँको स्वामी जातको लागि, अनि हामीले केही फुलहरूलाई फुलाइराखेको अवस्था छ। अनि यस ठाउँमा आउनको लागि केही समय बिताउन लागि, केही समयमा चाहिँ रमाइलो गर्नको लागि भए तापनि हामीले एउटा पोखरी निर्माण गरेका छौँ।
यो प्रकृतिले दिएको पोखरी हो कि
यो चाहिँ के थियो भने तपाईँको यो चाहिँ ठ्याक्कै यो आकारकै थियो, यो ठ्याक्कै यो आकारको थियो, तर कम्ती थियो, यो गहिराइ चाहिँ थिएन।
यो सानो थियो? ए
त्यसले ठ्याक्कै हामीले फेरि के चाहिँ यहाँ के मिल्छ भने यो आकार जुन पोखरीको आकार छ ठ्याक्कै 5 छ के, फेरि ठ्याक्कै 5 छ के, नेपाली 5 होइन।
यो चाहिँ नेपाली 5? ए अँ अँ अँ
अनि यो चाहिँ ठ्याक्कै नेपाली 5 छ। ऊ त्यो टापु चाहिँ त्यस्तै थियो पहिला होइन, यो माथिको टापु चाहिँ त्यो ठ्याक्कै त्यस्तै थियो, त्यो चाहिँ कछुवा आकारको टापु छ फेरि है।
मतलब यो माथिको टप्पु चाहिँ, ए यो टप्पु चाहिँ, ए
हामीले चाहिँ एकपल्ट तपोभूमि होइन, तपोभूमिको रूपमा पनि हामीले लिएका थियौँ, किनभने त्यहाँ साधु सन्तहरू आएर बास बस्ने गर्थे होइन।
अँ अँ हजुर,
अनि बास बस्दै गर्दाखेरि हामीले त्यहाँनिर केही टहराहरू पनि निर्माण गरिदिएका थियौँ। तर त्यो चाहिँ के भयो भने साधु सन्तहरूले अलिकति बेइमान गरेकोले, हजुर उहाँहरूले के बेइमान गर्नुभयो भने अलिकति तपाईँको चाहिँ अहिलेको जेनेरेसनहरूलाई होइन, तपाईँको चाहिँ केही चाहिँ अलिक घात पुग्ने कामहरू गरेकोले गर्दाखेरि उहाँहरूलाई हामीले त्यहाँबाट हटायौँ।
यो ठाउँलाई चाहिँ, ए ए
अब यो एउटा पोखरी छ, यो पोखरीमा चाहिँ यो दुईवटा बोटिङ सवार छ है।
बोटमा यो चाहिँ कस्तो निःशुल्क छ या त के?
होइन, यसलाई हामीले चाहिँ चार्ज लिने गरेका छौँ, प्रति गोटा हामीले यसलाई 50 रुपियाँ लिने गरेको छौँ व्यक्ति पर व्यक्ति 5 घुम्न पायो।
ए भनेपछि यसले 5 घुम्नु पायो सर्लक्कै।
अनि अब यी यसो यो सुरुवात छ सर, सुरुवात छ, हामी गर्दैछौँ, गर्दै जाँदैछौँ। अहिलेसम्म चाहिँ तपाईँको राज्यको पैसा चाहिँ आश गरेका छैनौँ।
होइन, पहल चाहिँ गऱ्यौँ तर आश चाहिँ गरेका छैनौँ।
हजुर।
किनभने यो चाहिँ एउटा यो क्षेत्र चाहिँ राजनैतिक हिसाबले पनि अलिकति चर्चामा आएकोले गर्दाखेरि राज्यले पनि यहाँ चाहिँ योजनाहरू दिन कन्जुसाइ गर्दो रहेछ।
ए
त्यसले गर्दाखेरि हामी सुखानी सामुदायिक वनले यसलाई चाहिँ पर्यटन भनेर कार्ययोजना अनुरूप हामीले काम गरेका छौँ। हामीसँग गुरु योजना छ होइन। त्यसले गर्दाखेरि यो सुखानी सामुदायिक वनले गर्छ भने चाहिँ राज्यले पैसा नदिने कसम खाएको छ होला लाग्छ मलाई है, मेरो व्यक्तिगत विचारमा चाहिँ।
तपाईँको व्यक्तिगत विचारमा।
किनभने यो सुखानी सामुदायिक वन क्षेत्रभन्दा बाहिर हो भने करोडौँ अरबौँ पैसा आउँथ्यो।
हजुर।
यो चाहिँ प्रत्यक्ष मैले देखेको कुरा, म त यहाँको स्थानीय हो नि त, यहाँ के हुन्छ के थियो हिजो होइन, त्यो त मलाई थाहा छ नि त।
हजुर। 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 हजुर।
तर त्यो हुन नदिनको लागि म कम्मर कसेर होइन म हिँडेको छु। पटुका कसेर, उहिलेको बुढाहरूले पटुका कस्थे नि होइन, अलिकति पानी खाएर पनि पटुका टन्न कसेपछि त अगाउँथ्यो क्या, पेट टाइट हुन्थ्यो नि त।
हजुर। ओ हजुर हजुर।
त्यो हिसाबले पनि म लागेको अवस्था छ।
हजुर।
नखाइ नखाइ मेरो घरमा के बित्छ म जान्दिनँ, मेरो परिवारमा के भयो म त्यो जान्दिनँ, तर यो क्षेत्रमा आएर नङ्ग्रा खेल्नु 1 घन्टा 2 घन्टा माटोसँग खेल्नु पाइनँ भने मलाई सन्तुष्टि मिल्दैन होइन। त्यसले गर्दाखेरि म लागेको अवस्था छ। यहाँनिर यहाँ केही भइसकेको अवस्था छ। यो एउटा चाहिँ आकाशे पुल भनेर हामीले यसलाई भनेका छौँ।
हजुर। यो देखेको जो आकाशे पुल।
यो आकाशे पुल, यो आकाशे पुल चाहिँ व्यक्तिबाट निर्माण भएको है।
हजुर। ए यो चाहिँ प्राइभेट।
हजुर, कसैको स्मृतिमा हाम्रो शेरबहादुर लोगो अहिलेको तत्कालीन सुखानी सामुदायिक वनको सहसचिव हुनुहुन्छ, त्यो बेला चाहिँ उहाँ सदस्य हुनुहुन्थ्यो।
ए हजुर। ए हजुर।
उहाँले उहाँको आमाको स्मृतिमा उहाँले यो निर्माण गरिदिनु भएको छ।
हजुर। ए
म उहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि
जस्तै तपाईँहरूको यो जुन यो सामूहिक वनभित्र अन्य वन्यजन्तुमा चाहिँ के के पाइन्छ?
हाम्रोमा विशेष गरी अहिले वन्यजन्तुको हिसाबमा चाहिँ यो मृग भन्ने र बँदेल भन्ने चाहिँ अत्याधिक प्रशस्त मात्रामा छ। अनि चाहिँ तपाईँको यो पाटे बाघ चितुवा भन्छ होइन, म लिम्बूको छोरो, मलाई त फेरि लिम्बूलाई चितुवा भन्छ नि त होइन, त्यो चाहिँ होइन, तर पाटे जातको लागि पनि चितुवा भन्ने त्यो पनि छ होइन। अनि अन्य जनावरहरू चाहिँ नि तपाईँको मैले जीवनमा नदेखेको जनावरहरू म बेलुका देख्ने गर्छु।
यहाँ।
यो बाटोमा हिँड्छु नि त, कोही बेला त 12-1 बजी राति पनि म यो बाटो कुदिराखेको हुन्छ नि त, कहाँ गएर आउँदाखेरि एक्लै डर लाग्दैन, आफ्नो जङ्गल हो, सबै थाहा छ होइन।
हजुर हजुर। हजुर। हजुर।
त्यतिखेर देखेको जनावर मैले जिन्दगीमा मैले चाहिँ तपाईँको डिस्कभरीमा पनि देखेको छु, त्यस्तो जनावरहरू पनि देखिएको छ कि यहाँनिर।
यहाँनिर अब उहाँ त्यो जुन जनावरको नाम भन्न सकिन्न।
म त्यो पनि भन्न सकिन्न होइन, त्यस्तो त्यस्तो जनावरहरू यहाँ भेटिन्छ। हामी त जङ्गल घुमिबस्छौँ, हामी सामुदायिक वनको उद्देश्य नै जङ्गल वन संरक्षण हो। त्यसले गर्दा घुमिबस्दाखेरि पनि पुलुक्क देखिन्छ, कहिले नदेखिने कि त्यस्तो खालको।
ए
अनि पन्छीहरूमा त तपाईँको विभिन्न खालको पन्छीहरू छन् होइन, मयुरहरू छन्, तपाईँको चाहिँ यो मसिना मसिना चाहिँ पन्छीहरू प्रशस्त मात्रामा छ, धेरै खालकोहरू छन् होइन, त्यो छ।
धेरै खालका छन् होइन चराचुरुङ्गी चाहिँ।
अनि यो पानी चाहिँ यहाँबाट यतिभन्दा कहिले पनि घट्दैन फेरि यो पानी
यो पानी जस्तै बर्खाको टाइममा।
बर्खाको टाइममा चाहिँ बढ्छ बरु।
हजुर।
अनि हामी यसलाई के हुन्छ त्यो इन र आउट हुन्छ, आउटबाट हामी निकाल्दै गर्छौँ, इनबाट हामी अलिकति कम छोड्छौँ।
हजुर।
यहाँनिर पाइप छ होइन, त्यहाँबाट अहिले कम हामीले चाहिँ इन गरेका छौँ।
ए ए यो यतिखेर कति, यो सतह चाहिँ कति गहिरो छ यतिखेर चाहिँ?
यो चाहिँ यहाँनिर चाहिँ तपाईँको 5 फिट छ यो बेल्ट चाहिँ।
यहाँ यतिखेर। ए
तपाईँको पल्लो बेल्टमा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ 2 मान्छे छ, डुबाउँछ त्यहाँ चाहिँ होइन।
ए त्यो जुन बोट राखेको ठाउँमा
बोट राखेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ गहिरो छ, त्यहाँ चाहिँ डुबाउँछ मान्छेहरूलाई। त्यसले गर्दाखेरि हामीले यसलाई पनि केही संरक्षण चाहिँ मानवीय हिसाबले सेफ्टी गर्नको लागि पनि हामीले केही चाहिँ यसो बार लाउने योजनामा छौँ।
यसको बार लाउने प्लानमा हुनु। यो चाहिँ अब पारीको टप्पु जाने बाटो पनि भयो।
यो चाहिँ पारीको टप्पु जाने बाटो ठ्याक्कै कछुवा आकारको छ यो टप्पु चाहिँ।
यो टप्पु चाहिँ
अनि त्यहाँनिर हामीले एउटा चाहिँ गौतम बुद्धको चाहिँ शालिग स्तम्भ राखेका छौँ।
शालिग स्तम्भ राख्नुभयो। हजुर
अनि के हाम्रो नेपालीमा अलिकति चेतनाको कमी होला होइन, न त त्यो फटै हो न त केटाकेटीपन हो, त्यो अम्लाहरू के के त्यो ढुङ्गाले टक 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 हानेर बचाइदिने, म बनाइहाल्छु, फेरि उहाँहरू बचाइदिनुहुन्छ, म बनाइहाल्छु होइन।
हजुर। बचाइदिएका छन्।
त्यस्तो त्यस्तो अवस्था छ।
भनेपछि अब माथि राखेको छ यहाँ माथि टपमा, त्यहाँ जाने लास्टमा हात चाहिँ भच्चै हाल्ने।
हजुर अझै बचाइहाल्ने, खै के हो त्यो
नियत चाहिँ चकचक गर्ने नियतले आउँदो रहेछ नि त होइन?
चकचक गर्ने नियतले नै आएर त्यो हातैमा पो बसिदिएको हो कि बा होइन, त्यस्तो त्यस्तो अवस्था छ। अब यो अन्जानो भएको हो कि र पनि त्यस्तो नगर्दै हुन्थ्यो भन्ने होइन छ।
बा सेल्फी हान्ने अन्दाजमा भएको हो कि होइन?
अब यस्तै छ यो सर, यो चाहिँ ठाउँ होइन, तर रमाइलो छ यहाँ, आनन्द आउँछ। साथीभाइहरू आउनुहुन्छ, यसो बस्नुहुन्छ, घुम्नुहुन्छ होइन।
हजुर।
कोही बेला त सिरानी पो लिएर आउनुपर्छ, त्यहाँ सुत्नुपर्छ, सर हावा आउँदो रहेछ, शीतल हुँदो रहेछ, मजा आउँदो रहेछ भनेर मलाई चाहिँ गर्व लाग्छ नि त्यसो भन्दा, किनभने आफूले गरेको दुःख होइन, आफूले चाहिँ यो ठाउँलाई चिनाउन खोजेको, केही गर्छौँ हामी गर्नुपर्छ भनेर लागेको जुन अवस्थामा साथीभाइहरू आएर चाहिँ पाहुनाहरू आएर पर्यटकीहरू आएर चाहिँ ओहो यो ठाउँ हिजोभन्दा आज निकै डेभलप भएछ, निकै सुध्रेछ, राम्रो भएछ, केही हुने रहेछ भन्दै गर्दाखेरि खुसी पनि लाग्छ।
हो। जो यहाँनिर 5 जना शहादत प्राप्त गरेको ठाउँ भनेर सुरुवाती चाहिँ कति सालदेखि भएको थियो यहाँनिर?
यो शहादत प्राप्त ठ्याक्कै गरेको चाहिँ हत्या भएको चाहिँ 2029 सालमा हो है, हत्या भयो
त्यतिखेर त हत्या भयो, पछाडि यसलाई संरक्षण गर्नुपर्छ, यसलाई संरक्षण गरेर अगाडि लानुपर्छ, समाजको लागि चिनाउनुपर्छ भन्ने हिसाबले चाहिँ यहाँ कति सालमा चाहिँ समिति जोइन भएको थियो?
2028 सालमा, 29 सालमा यहाँ शहादत प्राप्त गर्नुभयो।
हजुर।
त्यो गरे पश्चात तपाईँको म त 2036 साले मान्छे होइन, 2036 साले मान्छे, त्यतिखेर त म त आमाको पेटभित्रै थिएँ, मलाई त केही त्यो इतिहास थाहा छैन।
हजुर हजुर।
तर पनि हाम्रो चाहिँ बाबुबाजेहरूले भन्दाखेरि यो ठ्याक्कै सुरु भएको भन्नुहुन्छ भने तपाईँ त्यो यो 42 सालमा यो स्तम्भ बनेको भन्छ, 42 सालमा भन्छ बाबैहरूले।
42 सालमा स्तम्भ बन्यो। 42 सालमा चाहिँ यो स्तम्भ बनाउनु भयो।
यो होइन परको 5 रुखलाई घेराघारा गरेको, त्यो पनि मलाई थाहा छैन, अरेको मात्रै कुरो होइन, अरेको मात्रै मलाई लाग्छ।
ए त्यसले ए अँ अँ अँ
यो स्तम्भ ठ्याक्कै मिति मलाई थाहा छैन, 57 सालमा बनेको भन्ने लाग्छ मलाई।
ए यो चाहिँ यतापट्टिको चाहिँ अह
यो चाहिँ यो चाहिँ हजुर यो ठुलो चाहिँ लाग्छ। यो जति पनि चाहिँ यो टहराहरू छ, गोलघरहरू छ होइन, अब तपाईँहरूले देख्न सक्नुहुन्छ यो कुर्सीहरू छ होइन, चाहिँ तपाईँको यो सबै दाताले दिएको हजुर।
अह हजुर हजुर। ए यो सब दाताले ए
यो चाहिँ अब यो संरचना बनेको त्यो बनेकोहरू होइन, यो सबै दाताबाट भएको, दाताको हामीले यहाँ नाम पनि लेखेका छौँ।
कलेक्सन भयो।
अब यो सुरक्षित गर्ने जिम्मा हाम्रो हो, उहाँहरूले दिइसकेपछि। यो चाहिँ गहिरो छ सर, यो ठाउँ यो चाहिँ एकदम गहिरो छ।
ए यहाँ चाहिँ
यहाँ चाहिँ तपाईँको डेन्जर छ अलिकति। अब चाहिँ सबैभन्दा ठुलो के रहेछ भने सबैभन्दा चाहिँ ठुलो चाहिँ मान्छेको मन हुनुपर्दो रहेछ होइन।
हजुर।
अनि मन मात्रै भएर पनि नभएर चाहिँ अर्थ पनि हुनुपर्दो रहेछ हो।
ए यहाँ चाहिँ
अब यो चाहिँ हाम्रो के छ भने योजना यहाँनिर चाहिँ यसो बार दिनु पाए होइन, यो बार दिनु पाएदेखि अलिकति सुरक्षित रहन्थ्यौँ कि हामी पनि भन्ने चाहिँ छ।
अँ अँ अँ
यो चाहिँ गहिरो छ, यहाँ पस्यो भने त तपाईँको सम्भवमा उयो पौडी खेल्नु जान्नेहरू मात्रै हो, नत्र भने त सक्यो, त्यति गहिरो छ क्या यहाँनिर, आउँदैन आउँदैन, यो त एकदम गहिरो छ।
नत्र सक्यो, यहाँ फर्केर आउँदैन।
अब तपाईँको यो छेउ भयो होइन, पोखरीहरू जहिले पनि बिचमा गहिरो हुन्छ होइन।
हजुर हजुर।
अब है हेर्नुहोस् है, ए होइन, अब यति छ भनेपछि अब हामी जतिको मान्छे डुब्यो है, यिनीहरू चाहिँ छेउमा साइडमा छेउमै डुब्यो भने चाहिँ बिचमा त यो त विकल्पै छैन, मान्छे निस्किन्छु भनेर पौडी खेल्नु जान्ने, स्विमिङ गर्नु जान्नेहरू चाहिँ निस्किन्छन् होइन।
अँ सल्लक्कै डुबिगयो नि, छेउमै डुबिगयो, अझै गहिरो छ। हो हो हो। ए अँ
अनि हामीले त्यो आउटलेट बनाएको छौँ होइन, यो चाहिँ हामीले चुरेबाट बनाएको होइन।
हो हो हो। ए चुरेर ए अँ
यो चाहिँ चुरेबाट हामीलाई 15 लाख रुपियाँ पैसा दिनुभएको थियो, त्यसले बनाइयो।
ए
त्यो कछुवा आकारको टापु छ जुन अर्जुनधारा नगरपालिकाको बजेटबाट हामीलाई त्यो 10 लाख रुपियाँ पैसा दियो है।
अँ
अनि त्यो पनि हामीले काम सम्पन्न गरेका छौँ। अब यो जीर्ण अवस्थामा छ, यो बर्खाले यो भत्काइदियो होइन।
ए अँ यो भत्क्यो नि। ए यो चाहिँ माथि कहाँसम्म जाने हो यो?
यो चाहिँ माथिसम्म छ, माथि शिवजीको मूर्ति पनि हामीले राखेका छौँ त्यहाँ, किनभने त्यो चाहिँ एक खालको चाहिँ के छ हिमाल जस्तो ठाउँ छ।
ए स्तम्भ। ए अँ अँ अँ
अनि त्यहाँनिर चाहिँ कम्तीमा भने त्यहाँ सुट हुने के हो त भन्दाखेरि शिवजी नै हो होइन भनेर हामीले माथि हामीले बोकेर लगेर राखेका छौँ।
ए त्यो कन्सेप्टले तपाईँले शिवजी माथि पुऱ्याइदिनु भयो।
त्यसले गर्दाखेरि यो चाहिँ अलिकति बर्खाले गर्छ कि यो अब यहाँबाट कुनै सवारी साधनहरू आउँदैन, गाडीहरू आउँदैन, उपभोक्ता परिचालन गरेर हामीले ढुङ्गा सिफ्ट गर्दैछौँ लाइनमा राखेर।
ए तर बर्खाको टाइममा भत्क्यो नि। ए अब यसको लागि, यसलाई बनाउनको लागि।
हजुर, यो चाहिँ संरक्षण गर्नको लागि यो छ।
हो जस्तै अब यो एनआरओ छ, यिनीहरू त खासै धेरै भएको होला, भर्खर भर्खरै बनेको होला होइन?
यो त भर्खर भर्खर हो। अब यो पनि जीर्ण अवस्थामा छ, यसलाई पनि मर्मत सम्भारको आवश्यक छ। मर्मत सम्भार गर्दा पनि अर्थै चाहिँदो रहेछ होइन।
हो हो, सबै क्षेत्रमा।
मनले गर्नु न त गर्छु हो भन्दा नहुँदो रहेछ। अनि
अलिकति यो पोखरीमा माछा पनि छ कि छैन यो पोखरीमा?
माछा हामीले यसमा 24 किलो माछा लगाएको छौँ। हामीले 2 वर्ष अगाडि यो पोखरीलाई जिरो बनायौँ, पानी जिरो बनायौँ। त्यो काँडे माछा हुँदो रहेछ माछा।
ए अँ अँ
अनि त्यो माछै माछा खालि त्यो माछै मात्रै तपाईँको चाहिँ त्यो माछा त अहिले पनि कति छ। यो पानी जिरो बनाएर हामीले यहाँको माटो सोरेर फ्यालेर सुक्खा बनाएर फेरि पानी लगाएर हामीले अन्य माछाहरू लगायौँ, तर त्यही माछा धेर छ फेरि अहिले पनि होइन।
अँ अहिले पनि। हजुर।
अनि यहाँनिर माछै माछा छ, तपाईँको रमाइलो लाग्छ।
यो माछा चाहिँ खास गरी यहीँ पाल्नकै लागि राख्नुभएको कि घरिघरि यसो बेच्नलाई पनि सेल गर्नुहुन्छ के छ?
माछा चाहिँ अहिले हामी मेरो उद्देश्य चाहिँ मैले कार्य समितिमा पनि भनेको छु, यो माछा भनेको एउटा रमणीय हिसाबले पनि पर्यटकीहरू आउँदाखेरि यो पोखरीमा माछै माछा होस्, माछा हेरेर पनि मनोरञ्जन लियोस् होइन, उहाँहरूले माछा हेर्नको लागि भयो भने आओस् भन्ने उद्देश्यले पनि लगाएको। अन्त्यमा त माथि माछाबाट पनि आमदामी त हो होइन, आमदामी त हो, दुईवटा कुरो छ, आमदामी पनि हुन्छ, चाहिँ पर्यटकीहरूलाई यसो रमाइलो पनि हुन्छ भन्ने उद्देश्यले।
हो हो, रमाइलो पनि भयो, मन भुलाउने समय पनि भयो होइन?
हजुर हजुर।
यो त्यतिखेर एकजना व्यक्ति यही डाँडामा मारेको थियो होइन? ए यसको फेदीमा,
यो फेदीमा, ठ्याक्कै फेदीमा र ऊ यो तपाईँको त्यो जुन बोट छ त्यहाँ हो, त्यहाँनिर हो।
ए हामी यहाँबाट पनि सट्टै हेर्दैछौँ होइन?
हजुर।
लगभग यो कति क्षेत्रफलमा फैलिएको छ?
यो चाहिँ हामीले 5 हेक्टरलाई पर्यटन भनेर हामीले 5 हेक्टरको बनाएको छौँ। 5 हेक्टरमा केही भूभाग यता पनि पर्छ, यो भित्ता पनि पर्छ, अनि भित्ता गएर यसो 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 गरेर पारी पनि पर्छ।
यो भित्ता पनि पऱ्यो।
चाहिँ पर्यटनको हिसाबमा चाहिँ 5 हेक्टरबाट भन्दा माथि चाहिँ वन नियमावलीमा उनीहरू छैन भन्ने आयो। त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति बढाएर गरिराखौँ न त भन्दाखेरि त्यो चाहिँ नहुने भएकोले गर्दाखेरि 4.98 हेक्टर छ यहाँ हाम्रो कार्ययोजनामा चाहिँ।
ए
अब यो सिंह, अब जे जस्तो पनि सिंह खद्रै हुन्छ नि त, त्यसले गर्दाखेरि यहाँनिर यसो चाहिँ गेटमा सिंह राखियो।
जाने बेलामा।
अनि अझै सबैभन्दा चाहिँ प्राकृतिकले दिएको नै सुन्दर सुन्दर हुन्छ। यो बिरुवाहरू चाहिँ हामीले लगाइराखेका छौँ, पोहोर लगाएको 1 वर्ष मात्रै हुँदैछ, यत्रो यत्रो भइसक्यो भनेर चाहिँ हजुर राम्रै हुँदो रहेछ भन्ने।
ए नयाँ यो स्वामीको बोट होइन?
अनि
यो विशेष गरेर अब यो शहीद पार्क नामाकरण गरियो होइन?
हजुर
अब लगभग हामी समय त्यो समयको पनि अन्त्यतिर आइसकेको छौँ लगभग होइन? यहाँनिर चाहिँ विशेष गरेर कस्तो खालको पर्यटनहरूलाई चाहिँ भित्राउने प्लानमा हुनुहुन्छ तपाईँहरू?
अहिलेको हिसाबमा हामी यहाँ सुरुवातमा छौँ।
हजुर,
चाहिँ यहाँनिर तपाईँको सिरा सप्तरीसम्मको चाहिँ साथीभाइहरू यहाँ आउने गर्दछन् अनि खुसी लाग्छ होइन।
यहाँ आउने गर्नु। ए
कोही बेला पोखराबाट नि हो भनेर चाहिँ अब उहाँहरू अन्य ठाउँहरू घुमेर आउनुभएको होला सम्भवतः, तर पनि यहाँ चाहिँ निस्केर जाने गर्नुहुन्छ। नेपाल, हाम्रो नेपाली देश तथा विदेशमा रहनुहुने नेपालीहरूले पनि एकपल्ट चाहिँ यस ठाउँ, यो भूमिलाई उहाँहरूको पाइला होइन यहाँनिर रहोस्, उहाँहरूको आगमन होस् भन्ने हाम्रो उद्देश्य छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको जापानिजहरू पनि यसलाई चाहिँ हेर्न आउनुहुन्छ होइन, कोरियनहरू पनि यो ठाउँलाई झापामा आइसकेपछि यहाँ अनिवार्य आउनुहुन्छ प्रायः जसो होइन।
प्राय। ए
किनभने यो पाँच रुख भनेको के हो होइन, शहादत स्थल सुखानी भनेको के हो। हामी सुखानी सामुदायिक वनको तर्फबाट हामी चाहिँ मेची टु महाकाली अवलोकन भ्रमण हामी जाँदै गर्दा तपाईँको अर्कै खालको सम्मान पाइयो क्या सर होइन।
ए
मलाई यस्तो गर्व लाग्छ होइन, यो भूमि, यो ठाउँ इलाम जिल्लाको माई नगरपालिका 4 स्थित सुखानी, सुखानी नै नाम काफी रहेछ कि यहाँ चाहिँ।
हजुर, यहाँ यो
तपाईँको मेचीदेखि महाकालीको चाहिँ हामी भ्रमण जाँदाखेरि महाकालीमा हामीले यस्तो स्वागत, भव्य स्वागत भयो नि होइन, त्यो स्वागत अहिले सम्झेर ल्याउँदाखेरि पनि गर्व लाग्छ, छाती ठुलो हुन्छ होइन।
हजुर,
सुखानीको अरे आहा, इलाम जिल्लाको सुखानी, त्यो सुखानी कहाँ पाँच रुख सहित होइन भूमि भनेर उहाँहरूले भन्दै गर्दाखेरि त्यहाँनिर चाहिँ तपाईँको त्यहाँको चाहिँ हामी त सामुदायिक वन टु सामुदायिक वन गएको हो।
ए हजुर,
त्यसले गर्दाखेरि त्यहाँबाट त्यहाँको कार्य समिति, त्यहाँको उपभोक्ता, त्यहाँको बुद्धिजीवी, त्यहाँको जनप्रतिनिधिहरू हामीलाई भेट्न आउनुभएको थियो कि त्यहाँनिर सुखानीको पृष्ठभूमिहरू होइन, सुखानीको इतिहासहरू चाहिँ व्यक्त गर्दै गर्दा होइन उहाँहरू अचम्म परेर, किनभने उहाँहरूले सुन्नु मात्रै भएको थियो नि त, उहाँहरूले सुन्नु मात्रै भएको थियो, तर पनि हाम्रो तर्फबाट सुखानीको इतिहास पृष्ठभूमिहरू चाहिँ उहाँहरूलाई राखेर चाहिँ केही कुराहरू सम्बोधन गर्दै गर्दाखेरि उहाँहरूले खुसी भएर हामीलाई होइन एकदम पाहुना सरप सम्मान गरेर उहाँहरूलाई हामीलाई बिदा गर्नुभएको अहिले पनि झलझल याद आउँछ।
याद आउँछ।
हजुर,
ठिक छ, आजको बसेबाट यो जुन हामीले विशेष गरेर इलाम जिल्लामा अवस्थित सुखानी भनेर चिनिन्छ पनि र यसमा सामूहिक वन क्षेत्र पनि पर्छ, यसमा शहीद पार्क भनेर पनि नामाकरण गरिएको छ होइन।
सुखानी। हजुर
यस पछिल्लो समय आएर तपाईँले यतिखेर यहाँनिर रेखदेख गरिराख्नुहुन्छ, तपाईँले जिम्मेवारी भार गरिराख्नु भएको छ होइन।
हजुर,
आज जो जति हामीले कुरा गर्नु सक्यौँ सँगै र मैले जति पनि सोध्नुपर्ने र मैले सोधि नसकेका कुराहरू तपाईँको मनमा मैले यो कुरा पनि भन्नु पर्थ्यो भने कुनै त्यस्तो छ भने प्लिज सर अन्तिममा।
होइन ठिक छ। अब मलाई त म त निस्वार्थ भावनाले अब मैले योभन्दा अगाडि 3 वर्ष कार्यकाल पनि सामुदायिक वनमा बिताएँ अध्यक्षकै रूपमा।
हजुर हजुर,
अब फेरि प्लस 5 वर्ष छ अझै, म फेरि नयाँ कार्य समितिमा फेरि पुनः अध्यक्षमा दोहोरिएँ। मेरो उद्देश्य के थियो भनेदेखि हिजो पनि म यो सामुदायिक वनको अध्यक्ष नहुँदै गर्दा पनि यहाँ भएको गतिविधि, यहाँ भएको जुन चाहिँ तपाईँको यो क्षेत्रलाई अधुरो होइन, अधुरो भन्दा अधुरो त एउटा छँदैछ, यहाँ भएको व्यथिति होइन, राज्यको चाहिँ रकम अर्थमा भएको व्यथितिको चाहिँ विकल्पमा पनि विरुद्धमा पनि म एउटा लागेको व्यक्ति हो।
अधुरो कामहरू है। हजुर हजुर हजुर,
त्यसले गर्दाखेरि राज्यको ढुकुटी खाली गर्नु हुँदैन, राज्यबाट ल्याएको पैसालाई अन्यथा लगाउनु हुँदैन, गोजीमा लगाउनु हुँदैन, राज्यको पैसा चाहिँ यहीँ लगाउनुपर्छ भन्ने उद्देश्यले मैले लागेको छु। मैले 3 वर्ष बिताउँदै गएर 3 वर्ष कार्यकालमा यति गरेँ, अब फेरि मेरो दोहोरिएको छ, मैले गरिराखेको छु। मलाई लाग्छ स्थानीय तह भनेको हाम्रो अभिभावक हो। स्थानीय तहले हामीलाई सल्लाह सुझाव र यो क्षेत्रलाई चाहिँ गर्नुपर्छ भन्ने खालको सल्लाह सुझाव मात्र दियो भने पनि हामी गर्न तयार छौँ, हामी गर्न सक्छौँ। मलाई जनताले साथ दिएको छ, मलाई उपभोक्ताले साथ दिएको छ। उपभोक्ताले जे पनि गर्न मलाई सघाउँछ, अर्थमा पनि सघाउँछ, तपाईँको श्रममा पनि सघाउँछ, हरेक कुरोमा सघाउँछ। मलाई खालि स्थानीय तहको साथ चाहिएको छ।
त्यही अपिल गर्नुहुन्छ तपाईँ।
म त्यही अपिल गर्न चाहन्छु।
हस्,
हाम्रो नगर माई नगरपालिका
सँगै यही बिन्ती पनि बिसाउँदै आजको बसाइबाट हामी दुईजना बिदा माग्न चाहन्छौँ।
बिन्ती पनि बिछाउन चाहन्छु। हवस् त, धन्यवाद हजुर।
नमस्ते।